Hello, good morning. आज हामी सपरिवार मन्दिर दर्शन गर्न आएको छौँ, अर्जुनधारा मन्दिर। बिहानै बिहानै भन्दा नि घाम झुल्किसक्यो।
यस्तो खालको ऊ चाहिँ लानुपर्ने थियो हौ।
के किन्ने? अनि उहाँ चाहिँ यसरी बस्नु भएको छ, निदाउँदा निदाउँदै पनि हामी मन्दिरको ठ्याक्कै गेटमा आइसकेको छौँ। अब हामी पूजा गर्न जान्छौँ। अब बाबुलाई चाहिँ आजले बोक्नुहुन्छ, जानुहोस्।
आउनुहोस् आउनुहोस् बाबु, आउनुहोस्।
धुपहरू त हामीले बोकेको छौँ।
यो कतिवटा हुन्छ र यसमा? यो
अब 108 को लाने 11 हुन्छ।
होइन, 11वटा दिउँला।
हुन्छ,
सलाई छ, बेलपत्रहरू छ, 9, 10, 11।
रेडी बनाएर लग्यो।
यो एकछिन दिनु।
यहीँदेखि ढोक्दै ढोक्दै जाने हो कि? ढोक्दै ढोक्दै। लक्ष्मी नारायण जय, बजरङ्ग बली की जय, पञ्चमुखी हनुमान की जय, जय सियाराम।
मासु ल्याइदिउ।
हामी एकचोटि यहाँनिर राति जागरण बस्दाखेरि यहाँ बसेको के, यहाँ सुतेको। भरे सबभन्दा बिहान उठेर पूजा गर्ने भनेर बसेकै, भरे त हामी सुतेको सुतै भएछौँ होइन। बिहान पख चाहिँ भरे सब पूजा गर्नेहरू आएर हल्ला गर्दा पो उठिरहेको। श्री गणेशाय नमः।
ब्याग त बोक्दिनँ। त्यहाँ एउटा खिचिदियो
भोले बाबा गुग्ली गुग्ली गर्ने भुँडे भोले बाबा।
बाबाको त
गाला पनि समाउनु सक्दिनँ रहेछ यहाँबाट।
पहिले त्यहाँ तल हुँदा त समाउँथे त।
गुदगुदी गरिदिन्छु नि म त, यहाँबाट गुदगुद गुदगुद गरिदिन्छु यस्तरी।
कस्तो प्ल्याट्ट
कस्तो मोटे बनाएको, मेरो जोडी बनाइदिए जस्तो भगवान् पनि।
अरूले राखेको टिका त के लगाउनु?
लाउनु हुँदैन त्यो फुल टिकाहरू भगवान्लाई। सम्भव चढाउनु त भित्र त गुरुहरूले चढाइदिनुहुन्छ, यहाँ भए आफैले चढाउन पाइन्छ।
कहाँ भाइ अनि
उता पहिला घुमिसकौँ न, उहाँ पुग्नु पऱ्यो नि धुप बाल्नलाई त।
यहाँ तल बा तल धामी कि
यो चाहिँ गौशाला हो यहाँको, एकदम रियल जस्तो देखिरहेको क्या। रियलमा त यसरी गाईलाई दुध खान कहाँ दिन्छ र, बेच्न हतार हुन्छ। चाहिँ
पानी कहाँ लिने? पानी ए लोटा त लड्ने खालको पो ल्याएछु। यता हेर हो, यो के हो? यो के हो? यता हेर त।
देखाइदेऊ न, देखाइदेऊ उसलाई। बुद्ध, शुक्र, चन्द्रमा, मङ्गल, राहु, शनि, केतु,
नै बाबाई यहाँ रहेछ नि त, बुद्ध शुक्र शनि नौ ग्रह,
नवग्रह पूजा,
नवग्रहहरू यता नौ ग्रह छ नि चन्द्रमा मङ्गल नौ ग्रह, नौ ग्रहको देखा दिन्छ।
बृहस्पति, गुरु अनि गौशाला।
त्यो दिन्छ त ल म छु।
चप्पल भिज्छ भन्दैछ पानी लिन जानुलाई। बिस्तारै बिस्तारै कस्तो लेउ लागेको छ। चप्पल तिराख न, नलाउँदा नि हुन्छ अहिले। सबैमा त पुग्दैन होला। 108 ढोक्दै ढोक्दै आइज न, यताबाट बाहिर निस्किन्छ। नानी के माग्दैछ? खुसु खुसु भनिहाल्यो, भगवान्ले पुरा गरिदिनुहुन्छ यत्रो घुम्दाखेरि। ड्याडी पनि एन्ट्री गर्न आँट्नु भएको छ। अब
कता पिता भन्ने होला।
सकस न टोया वाउँडु छ जग्गा पुनः वाउँडु। अब यहाँबाट एकैचोटि अब यिनीहरू यहाँ निस्किन्छ। त्यो त हिँड्नु नसकेर यहाँ दुईजना त यहाँ, दुईजना त यहाँ। कति रमाइलो।
अनि यहाँबाट मन्दिर कटेपछि अनि कतिजनासँग बाजेर जुझेर रिस गरेर आरिस गरेर डाइ गरेर खुल्ला भावनाले पूजा पाठै छैन नेपालमा।
मन्दिर आएको बेकार होइन लास्टमा त
थाहा छ सबै मान्छेहरू
मन्दिर देखाउनु मात्रै आउनु।
निस्किसक्यो यिनीहरू। सानो तातासँग नमान्ने जस्तै छ है,
त्यसको हात खोल्दैन त।
बोक्नु
एकछिन।
मानेन।
यता पनि म देखेको थिएँ नि।
आज भित्र पस्ने हो, भित्र पस्नु दिइरहेछ भन्दैछ नानीले चाहिँ। हाई गर्दैछ बिचरा, त्यसलाई निन्द्रा लागेछ। छ्यान्यु अब भित्र त क्यामेरा लान दिँदैन।
चिप्लिरहेछ मैले त्यसरी
तजा नानी तजा, ऐ नानीलाई पठा भन्दैछु, अहिले चिप्ल्यो भने त ऊ भइहाल्छ नि, नानीले गएर लिएर आउँछ।
चिप्लिरहेछ।
कहाँ यो चाहिँ मैले भित्रबाट दिएको फुल हो कि,
भित्रबाट दिएको मेरो उठेको छ हेर न।
राखिदिउँ है यहाँ।
मलाई पनि
यहाँ लेखेको छ क्या मन्दिरभित्र फोटो नखिच्नु होला भनेर, त्यही भएर मैले नखिचिदिएको।
यता त अप्ठ्यारो छ उताबाट झर्नु।
कति पैसा रहेछ टिपौँ कि क्या हो भनेको नि। मैले कसरी बच्यो हौ, अब सजिलो भयो नि। छ्यामुको दिदीको क्यामेराबाट खिच्नुपर्छ फोटो चाहिँ। आमामा बच्चो पार्टी त पौडी खेल्ने, पौडी खेलेको
खेला खेला।
ए
अन्न हनुमाने छ यता।
नागदेवता यहाँ हनुमानजी। जय बजरङबली की जय, जय सियाराम। यो हनुमानजीको ठाउँनिर आएपछि चाहिँ मैले स्पेसल मान्छेलाई चाहिँ सम्झाएको छ। तपाईँले भिडियो हेर्नुभएको छ भने मैले कसलाई सम्झेँ भन्ने कुरा थाहा पाउनुहुन्छ, किनकि कसैले नभन्नु यो कुरा भनेर गोप्य भन्नुभएकोले गोप्य राखिदिए, मान्छे नतोक्या।
नागराजा उहाँले चाहिँ टिकटक बनाउनुहुन्छ जस्तो लाग्दैछ यहाँ। मेरो खिच्ने होइन, मलाई त्यहाँनिर उ गर्ने मात्रै त हो नि।
नागराजालाई
नहोस्, कस्तो मुख बिगारेको भगवान्ले फेरि रिसाउँछ नि। उसको गीतले डिस्टर्ब गर्ने भयो मलाई।
रक्षा
हाम्रो ड्याडीले के माग्नु भएको होला नि यति लामो ढोगेर। ल जे माग्नु भएको इच्छा पुरा गरिदिनुहोस् है नागदेवता। यिनीहरूले चाहिँ आज हजुरको टिकटक बनाइदिँदैछ। त्यहाँ ढोग्नु न, आज अझैकै निकाल्ने गरी खिचिदेऊ। अब ढोग्नु, दुईजना मुखामुख, कमलको फुल कस्तो पर मात्रै फुलिरहेको छ, यता वरिपरि चाहिँ छैन रहेछ। अब हामी पूजा गरेर चाहिँ निस्किँदै गर्दैछौँ। यताबाट जानुपर्ने, अगाडि फोटो नखिचेकोले फेरि फर्केर आयौँ।
उयोहरूले रुम खाली छ म यहाँनिर बसेर खिच्नु नि त।
फोटो खिच्ने, यहाँ फोटो खिच्ने, नातिनी क्यामेराम्यान। यो चाहिँ साह्रै राम्रो बनाएछ कि होम गर्ने ठाउँ।
अर्जुनधारा होइन?
ए हजुर हजुर,
यहाँ आज नानीको वर्तमान छ कि नाति होइन, वर्तमान यहाँनिर त्यसैको लागि कतिखेर आउनुभयो?
ए वर्तमानको हो। ए भयो एक घन्टा जस्तो घुम्यौँ दर्शन गरेँ, अब फर्किनु।
हामीले ल्याएको सलाई चाहिँ यहीँ छोडेर जान आँटेको छौँ कि यसरी मन्दिरमा ल्याएर सलाई चाहिँ राखेर एउटा विस आफूले के माग्ने हो त्यो चाहिँ मागेर छोड्यो भने चाहिँ पुरा हुन्छ भन्ने कुरा चाहिँ मैले हिजो भर्खर थाहा पाउँदैछु। हिजो मतलब अस्ति नै थाहा पाएको, तर हिजोदेखि चाहिँ मैले गर्छु भनेर सोचिराखेको छु। पोखरामा पनि हामीले गएर ती छोडेर आएछौँ। त्यसरी गर्दा चाहिँ राम्रो। अझ मङ्गलबारको दिन चाहिँ नयाँ सलाईको बट्टा लगेर मन्दिरमा लगेर चाहिँ छोडेर आफूले मागेको कुरा चाहिँ त्यहाँ भनेर आएर चाहिँ घर आयो भने चाहिँ हुन्छ अरे पुरा। हेरौँ डेली के माग्नु भएको छ। म चाहिँ भरिया जस्तै भएको छु, ब्याग बोक्नु लाग्छ, उ गर्नु लाग्छ। ल है भगवान्हरू, हामी त गयौँ, बाई बाई सबै भगवान्हरूलाई बाई बाई। हामी त लाग्यौँ है लाग्यौँ। त्यहाँ चाहिँ ढाकीहरू अघि ल्याएको ढाकी बुझाउँदैछन्। अब एक ठाउँमा बसेर हामी चिया पिउँछौँ अनि घरतिर लाग्छौँ। खान त कसैलाई मन लागेको छैन र पनि हामी यहाँबाट आउनु पर्थ्यो कि। मम्मी हिँड्नु नसक्ने हुनु भइसक्यो। बिस्तारै उभिँदै जानु न, उभिँदै जानु, एकछिन उभिनु। अब बालौँ त कहाँ हुन्छ त अनि, बालौँ मरु भन्दै भित्र पस्छ। मम्मीलाई जानु चढ गाह्रो। चिया मात्रै खाऊँ न,
एक कपमा चाहिँ चिनी हालिदिनु, अरूमा चाहिँ नहाल्नु।
एक कप चिनी हालिदिनु, 4 कप चाहिँ सादा।
पुरी तरकारी खाऊ, पेट बिगारो।
ठुलो मम्मी
अब सुतेको अवस्था, हामी घर आइपुग्यौँ।
के तेल टेकेछु क्या म त।
गर्मी भएको आजदेखि यस्तो गर्मी भएछ।
एकदम जति पछाडि नफर्के म
म त मजा थ्याचक्कै बसेको छु पेटीमा मजाले पलेटी कसेर।